तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर्वप्रथम तपाईँलाई बधाई छ, तपाईँको संयोजकत्वमा यसपालिको उपत्यकाव्यापी इस्टर तथा पुनरुत्थान महोत्सव कार्यक्रम भक्तपुरको ठिमीमा सम्पन्न भयो।
धन्यवाद। अब यो मैले गरे होइन के अरे, अब म पनि एउटा कार्यवाहक जस्तै हो कि अन्तिममा गरौँ भन्दा भन्दै गर्ने भइयो। अब कसरी भयो मलाई पनि थाहा छैन, जे भयो।
कस्तो रह्यो तपाईँहरूको? पक्कै पनि इस्टर कार्यक्रम सम्पन्न भइसके पछाडि तपाईँहरूको त्यो आयोजक समितिको एउटा जम्मो टिम पनि थियो, तपाईँहरूले पक्कै पनि त्यो बारेमा मूल्याङ्कन पनि गर्नुभयो। गत वर्ष यही कार्यक्रम प्रदर्शनी मार्ग एक्जिबिसन रोड र काठमाडौँमा भयो, रत्न पार्कमा होइन, यसपालि ठिमीमा गर्नुभयो। कसरी मूल्याङ्कन गर्नुभयो तपाईँहरूले? के पाउनु
अब सम्पूर्ण प्रकारले त मूल्याङ्कन अहिले हुनु भएको छैन। हाम्रो अध्यक्ष बाहिर जानुभएको कारणले गर्दा हामीले सरस्वती अनलाइनमा कुराकानी गर्दै गर्दा ठाउँलाई विचार गर्दा, राजनीतिक परिस्थितिलाई विचार गर्दा र मण्डलीको सहभागितालाई विचार गर्दाखेरि त्यहाँ भएको कार्यक्रम, त्यस्तो अवस्थामा भएको कार्यक्रम चाहिँ सफल भयो भनेर भन्नुपर्ने हुन्छ।
कति जति सहभागिताको यहाँहरूले आकलन गर्नुभयो?
मलाई त यो अङ्क नै थाहा हुन्न। मैले सोधेँ चार पाँचजनालाई सोद्धाखेरि 9-10 लाख रुपियाँ, 9-10 हजार थिए भन्ने।
आकलन टेन्टेटिभ हजार। त्यसो भए गत वर्ष यही कार्यक्रम भृकुटी मण्डप प्रदर्शनीमा सम्पन्न भयो होइन? गएका वर्षहरूभन्दा चाहिँ गत वर्षको कार्यक्रम चाहिँ के अरे सहभागिताको हिसाबले हेर्ने हो भने व्यापक सहभागिता चर्चहरूबाट भएको देखियो। 25देखि 30 हजारसम्म सहभागी भएका थिए भनेर गत वर्ष हामीले त्यसै सुनेका थियौँ। यसपालि चाहिँ किन सहभागिता अलिक कम भयो?
तिनवटा फ्याक्टर, एउटा फ्याक्टर चाहिँ राजनीतिक फ्याक्टर हो। राजनीतिक फ्याक्टर चाहिँ तपाईँको विभिन्न प्रकारको आन्दोलन, शिक्षकहरूको आन्दोलन, राजावादीहरूको आन्दोलन र त्यो आन्दोलनमै क्रिस्चियनहरूलाई टार्गेट। अर्को दोस्रो कुरा चाहिँ हामीले मेन काठमाडौँमा नगरेर भक्तपुरको साइडमा गर्नु, दूरी, डिस्टेन्स अलिकति अपायक, त्यस्तो दोस्रो कारण। र तेस्रो कारण चाहिँ अन्तिममा आएर चाहिँ गृह मन्त्रालयको विज्ञप्ति, घरै बस्नुहोस् भन्ने प्रकारको विज्ञप्ति आएको कारणले गर्दा पनि
तर उहाँ गृह मन्त्रालयको त्यो विज्ञप्ति त त्यो त राजावादी कार्यक्रम त्यो आन्दोलनमा नजानुहोस् भन्ने त्यतातिर लक्षित थियो नि त्यो त।
कुरो स्पष्ट थियो। त्यो चाहिँ राजावादीकै नजान्नुहोस् भन्ने हो। तर त्यही दिन राजावादीको कार्यक्रम पनि बिहान 7 बजेदेखि त्यतैतिर थियो। त्यसले गर्दाखेरि अब फेरि उनीहरूले पनि सबै प्रकारका अवज्ञाहरू, सबै प्रकारका वालहरू तोड्ने होइन, अब त्यो निषेधित क्षेत्रतिर जाने भन्ने प्रकारको कुराहरू पनि थियो।
सिंहदरबार प्रवेश गर्ने, त्यहीँबाट पक्राउ लिने।
र त्यसले गर्दाखेरि चाहिँ कहाँ के हुन्छ भन्ने प्रकारको डर, विशेष काठमाडौँभन्दा भ्यालीभन्दा बाहिर भएका मान्छेहरूले चाहिँ नजानु है, कतै नजानु, घरै बस्नु भनेर धेरै भनेको खबर पनि हामीले पायौँ। र कति मण्डलीहरूले पनि आफ्नो बेकार किन रिस्क लिने भनेर नगएको घटना पनि छ।
तर त्यसका बावजुद पनि त 9-10 हजारको सहभागिता त उल्लेखनीय सहभागिता हो नि, होइन?
हो, यो राजनीतिक परिस्थिति, अघिल्लो दिनसम्म ठुलो पानी, हावा, दिनदिनै 2-3 दिनसँग भएको पानी, अनि त्यसपछि यो ब्रोडकास्टले पनि के भन्छ त्यो
फरकास्ट, वेदर फोरकास्ट, मौसम।
प्रकाशले पनि भन्दै थियो पानी चाहिँ आइतबार बेलुकासम्म पर्ने भनिरहेको थियो। त्यसले धेरै प्रकारले चाहिँ चुनौतीमय हुँदाहुँदै पनि त्यति ठुलो समूह भेला हुनु चाहिँ ठुलो सफलता नै हो।
तपाईँको संयोजकत्वमा यसपालिको कार्यक्रम चाहिँ भक्तपुरको टिममा सम्पन्न भयो, आशिषमय प्रकारले सुसम्पन्न भयो, होइन?
हजुर।
तर त्यति रिस्ककै फ्याक्टरहरू, एक दुईवटा फ्याक्टर अघि तपाईँले भन्नुभयो, दुई तिनवटा फ्याक्टर थिए, त्यसको बावजुद पनि तपाईँहरूले यो कार्यक्रम आयोजना गर्ने महोत्सव, वर्षमा एकपटक आउने महोत्सवमा हामीले गर्नैपर्छ भनेर तपाईँहरूले त्यो रिस्क लिनुभयो। किन त्यसो गर्नुभयो? मैले देखिरहेको उपत्यकाव्यापी इस्टर महोत्सव ग्रुप प्राइभेट ग्रुप थियो, त्यसमा कतिपय पास्टरहरूले पनि अलि अलि रिस्क हुनसक्छ, अलिक ख्याल गर्ने हो कि नगर्ने हो कि, गरिहाले पनि अलिकति ख्याल गर्नु होला सुरक्षाको दृष्टिकोणले, सेक्युरिटी थ्रेट हुनसक्छ, राजावादीहरू आन्दोलन गरिरहेका छन्, शिक्षकहरू सडकमा छन्, आन्दोलन भइरहेका छ भनेर त्यो कोणबाट पनि हेरिरहेको थिएँ। कति पास्टरहरूले त नगरेकै भए हुन्थ्यो भनेर भन्दै हुन्थ्यो, तैपनि तपाईँहरूले गर्नुभयो, तर केही पनि भएन, शान्तिपूर्वक आशिषमय प्रकारले कार्यक्रम सुसम्पन्न भयो। त्यो रिस्क हुँदा हुँदै पनि तपाईँले किन त्यसरी त्यो मोल्नु भयो रिस्क?
अनि कुनै पनि कार्यक्रममा गर्दाखेरि, कुनै पनि काम गर्दाखेरि रिस्क त हुन्छ नै, त्यो त अब स्वाभाविकै कुरा हो। त्यहाँ सधैँ दुई तिन पक्ष मान्छे हुन्छन्, गरम भन्ने पनि हुन्छन्, नगरम पनि हुन्छन्, धेरै वर्षदेखि र्याली गर्ने भन्ने कतिजना हुन्छन्, नगरम भन्ने कतिजना हुन्छन्, नेता ल्याम भन्ने कतिजना हुन्छन्, नल्याम भन्ने हुन्छन्, छोटो गरम भन्ने हुन्छन्, लामो गरम भन्ने हुन्छन्। यो स्वाभाविकै प्रक्रिया हो जस्तो लाग्छ। अब म सुरुदेखि नै 46 सालको बेलामा सुरुमै लौरो खाने व्यक्तिमध्ये म पनि यो जावला खेलमा होइन, इस्टर र्याली 46-47तिर मैले एक्ज्याक्टली बिर्सेँ, त्यो सुरुको समयहरूमा हामी जाँदै थियौँ, तर त्यहाँ जान दिएन।
46 सालको इस्टर र्याली,
त्यसले गर्दा लौरो खाइयो, म त थन्किहालेँ, अरू त सिडिओ कार्यालय हेर्न गएको थिएँ, त्यहाँ पनि खाएछन् खान त लौरो। जे होस्, त्यस्तो बेलादेखि तपाईँको अरू आन्दोलनको समयहरू 62-63 को आन्दोलन, कोभिड, यी सबै बेलामा भइरहेको भएको कारणले गर्दा योचोटि चाहिँ अब हामीलाई नै टार्गेट गरेर अब जस्तै त्यही दिन नै आन्दोलन गर्ने, त अहिले योचोटिको आन्दोलन अलि फरक पनि थियो। सबै डराउनु स्वाभाविकै हो, किनभने एकातिर चाहिँ मैले भन्न खोजेँ हामी त नेपाली काङ्ग्रेसभन्दा पनि ठुला भएछौँ, हामी त एमाले भन्दा पनि ठुला भएछौँ, हामी त माओवादी भन्दा पनि ठुला भएछौँ जस्तो लाग्यो।
त्यो कार्यक्रमले, त्यो र्यालीले
एउटा त र्यालीको मासको कारणले गर्दा, अर्को चाहिँ जति काङ्ग्रेसलाई विरोध हुन्छ हामीलाई विरोध हुन थाल्यो, जति कम्युनिस्ट एमालेलाई विरोध हुन्छ हामीलाई विरोध हुन थाल्यो, माओवादीलाई विरोध गर्ने हामीलाई विरोध, क्रिस्चियनहरूलाई विरोध नगरी चाहिँ आन्दोलन नै नहुने जस्तो भइराखेको थियो कि यो बेलामा चाहिँ। यो बेलामा चाहिँ हामीले उनीहरूलाई इन्काउन्टर दिए जस्तै पनि कतिजनाले सोचे, त्यसो चाहिँ होइन। तर हामीले चाहिँ येशू प्रभु बौरी उठ्नु भएको एउटा मात्रै साझा प्रोग्राम हामी भ्यालीमा गरिरहेछौँ, एउटा मात्रै हो, अरू प्रोग्राम गरिरहेछौँ, तर यसरी साझा रूपमा गरेको चाहिँ उपत्यका व्यापी इस्टर महोत्सव नै हो। त्यसले गर्दा हामीले गर्नै पर्छ भनेर भन्यौँ, सबैजनाले साथ दिनुभयो, अन्तिममा जे भने पनि साथ दिनुभयो, कार्यक्रम सफल भयो।
यो वर्ष किन यो काठमाडौँ, ललितपुर, भक्तपुर उपत्यकाका तीनवटा जिल्लालाई केन्द्रित गर्दै तपाईँहरूले ऊ पर भक्तपुरको ठिमीमा लिएर भने यसको अर्थ नलागोस्, फेरि त्यहाँ गर्नुहुन्न भन्न खोजे होइन, फेरि उहाँ त्यहाँ पनि भक्तपुरमा पनि अब सयौँको सङ्ख्यामा चर्चहरू छन् होइन, उहाँहरूको पनि त्यो पहिलेदेखिको आशा पनि थियो, एउटा प्रार्थना पनि थियो, माग पनि थियो। किन त्यहाँ तपाईँहरूले तैपनि गर्नुभयो? त्यहाँ गर्दाखेरिको अर्थ र यहीँ प्रदर्शनी मार्ग अथवा के अरे दशरथ रङ्गशालामा पनि तपाईँहरूको कुरा भइराखेको थियो भन्ने सुनेको थिएँ मैले, होइन?
हजुर, पहिलो
किन त्यहाँ हुन सकेन त? किन तपाईँहरूले थिमी नै गर्नुभयो?
होइन, एउटा कुरा त सुरुकै मिटिङमा भक्तपुरले योचोटि हामी आफै गर्छौँ भनेर बेग्लै उहाँहरूको मात्रै गर्ने कुरा भएपछि धेरैजनालाई लाग्यो होइन हामी सँगै गरौँ, बरु यी केही कारणले गर्दा दशरथ रङ्गशाला पाइएन भने त्यो बेला हामीलाई थाहा भइसकेको थियो, भृकुटी मण्डप नदिने भइसकेको थियो, किनभने पहिले कसैले बुकिङ गरेको थियो हामीले कुरा गर्नुभन्दा पहिला नै। त्यसपछि खुल्ला मञ्च पनि नपाउने कुरा पक्का पक्की भइसकेको थियो। त्यसपछि हामीले दशरथ रङ्गशालाको पहल गरिरहेको थियौँ, अनि हामीले उहाँहरूसँग के भनेर बोली फुत्काइहालेका थियौँ भने यदि दशरथ रङ्गशाला भएन भने योचोटि भक्तपुर गर्ने भनेर हाम्रो बोली फुत्किसकेको थियो। त्यसले गर्दा पनि उहाँहरू चाहिँ केमा पर्खिरहनु भएको थियो भने दशरथ रङ्गशाला भयो भने हामी पनि आउने भनेर पहल गरिराखेका थियौँ। त दशरथ रङ्गशाला हामीभन्दा पहिला कुनै यज्ञको कारणले गर्दा त्यहाँ चाहिँ अलिकति फोहोर भएको अनि भन्या बेला नछोडेको, खेलकुदले हटाउनु परेको, अलिकति तनाव जस्तो भएको कारण धार्मिक ग्रुपहरूलाई हटाउन गाह्रै हुने चाहिँ उनीहरू बस्यो भने अब हाम्रो त सिस्टमेटिक नै हुन्छ, एक दिनभन्दा दुई दिन जाने कुरै हुन्थेन, अनि हाम्रो त त्यस्तो अरू व्यक्ति आउने कुरा पनि हुँदैन थियो, फोहोर गर्ने भन्ने त हाम्रो कुरै हुँदैन। त्यहाँ हामीले त्यस्तो प्लटिङमा गरेका ठाउँमा त केही सफा पहिलाभन्दा सफा भयो भनेर उहाँले भन्नुहुन्थ्यो होइन। त्यसले गर्दा हामी सफा गर्ने टोली नै हो। तर अब त्यहाँको समितिले चाहिँ अब फेरि फोहोर गर्छ कि भनेर उहाँले हामीलाई दिन्न चाहिँ भन्नु भएन, यो फेरि दिन्न भन्नुभएको भए पनि कुरा हुन्थ्यो, तर हल्ला हुने के हुन्छ हुन्छ भन्ने, मन्त्रीकोमा जानुहोस् भन्ने, सदस्य सचिवकोमा जानुहोस् भन्नुहोस्, म गरिदिन्छु भन्ने, त्यसो गर्दा गर्दै हामी 2 महिना त्यत्तिकै हल्ले, हामी घुम्या घुमे।
घुमाउने होइन, झुक्क्याउने, ए उसले उता जा भन्ने, उसले उता जा भन्ने, उसलाई भन्ने,
अनि त्यसपछि अन्तिम दिन त मैले के भने मन्त्रीकोमा म आउन्न, अब यहाँ तपाईँकोमा आइनँ यो वर्ष चाहिँ, तपाईँ निर्णय गर्नुभयो भने मलाई खबर गर्नुहोस् भनेको अहिलेसम्म गर्नुभएको छैन। हामीले भक्तपुरमा कार्यक्रम सकिसक्यौँ। एउटा कारण हामीले यहाँ सोचेकै ठाउँ नपाएको एउटा कारण, अर्को कुरा चाहिँ भक्तपुरले चाहेको कारण, र अन्तिममा चाहिँ अब म फेरि अलिकति परमेश्वरको इच्छा हो जस्तो नि लाग्यो मलाई, किनभने काठमाडौँमा नै हामीले गर्ने सम्भावना नै थिएन योचोटि चाहिँ, किनभने धेरै मान्छेहरू क्रिस्ट विरोधी मान्छेहरू उत्रिराखेको कारणले गर्दा घुसपेट हुने सम्भावना चाहिँ भयङ्कर थियो यहाँ भएको भए, किन मान्छे यहीँ थिए, यहीँ भएको भए घुसपेट भइहाल्थ्यो। अब हामी पनि मान्छे हौँ नि, घुसपेट भएपछि त हाम्रो पनि फेरि त्यो हातमा दही जमिया छैन भन्ने आइहाल्छ कि कुरो चाहिँ होइन। हामी त जीवित परमेश्वरलाई हो नि त, अहिले पो सहेर बसेका छौँ र पो, तर घुसपेट हुन थालिहाल्यो भने त हुल्दङ्गालाई त कसैले रोक्न सकिन्न नि, गाह्रो हुन्छ नि।
रोक्न सकिन्न, गाह्रो हुन्छ।
धेरै खाले मान्छे हुन्छन्। अब हाम्रोमा क्रिस्चियन भन्दैमा सबै व्यक्तिहरू सम्पूर्ण प्रकारले ट्रान्सफर्म भएका व्यक्ति त हुँदैन, हुँदै गरेका प्रोसेस भएका व्यक्तिहरू पनि हुन्छन्। अनि ती कैयौँ व्यक्तिहरूलाई हामीले नियन्त्रण गर्न पनि गाह्रै हुन्छ।
तर त्यही कार्यक्रम भक्तपुरको थिममा गर्दाखेरि र त्यही कार्यक्रम प्रदर्शनी मार्ग अथवा भृकुटी मण्डप रङ्गशालामा गर्दाखेरि त त्यसको म्यासेज त फरक जान सक्थ्यो नि त होइन?
जान्छ, राजधानी हो।
तर तपाईँहरूले त्यो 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 एरेन्ज गर्नै सक्नु भएन नि त होइन?
हजुर हो, सकिएन भन्नु पऱ्यो। अब राजधानी नै हो, राजधानीमा गरेको प्रोग्राम र अब हुन त ललितपुर पनि काठमाडौँ, के अरे भक्तपुर पनि काठमाडौँ उपत्यका चाहिँ हो होइन। पहिला हामीले ठाउँ पाएको चाहिँ अझै पर जगातेमा हो, खास हामीले सोचेको चाहिँ जगातेमा हो।
अझै टाढा थियो भने
तर सबैजनाले के कुरा गर्नुभयो भने यो त जगाते भनेको त कहाँ हो कहाँ हो उतातिर भन्ने कुरा गर्नुभयो। त्यसपछि हामीले कहाँ, त्यसपछि अलि यता आएर हामीले सल्लाहघारीमा पनि हेऱ्यौँ, त्यहाँ पनि पहिले जात्रा फिक्स भइसकेको रहेछ, नगरपालिकाले चाहिँ त्यहाँको जात्राको लागि दिइसकेको रहेछ। त्यसपछि अनि हामीले चाहिँ यो अचम्मको ठाउँ, यो चाहिँ एउटा पार्टी प्यालेस, पार्टी प्यालेसको छेउमा भएको प्लटिङ जग्गा। हामी त अहिले अब सरकारको मान्छे त लाज लाग्नुपर्ने हो, अहिले नेपालको सरकारको मान्छे चाहिँ लाज लाग्नुपर्ने हो।
खाली
क्रिस्चियनहरूले एउटा राष्ट्रिय रूपमा नै उपत्यका व्यापी रूपमा एउटा प्रोग्राम वर्षको एकचोटि इस्टरमा गर्छन्। अब धेरै भयो भने 20-30 हजार हो, त्यहाँभन्दा बढी भएको छैन। त्यति मास हुने ठाउँ पनि सरकारले उपलब्ध गराउन नसक्ने लाजमर्दो कुरा हो नि। हामी चाहिँ व्यक्तिको प्लटिङमा गएर गरेका छौँ होइन।
उनीहरूले उपलब्ध गराउन नसकेको हो कि उनीहरूले जानी जानी नै होइन यिनीहरूलाई दिनु नै हुन्न भन्ने प्रकारको त्यो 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 होइन र भने?
अब हाम्रै अगाडि त विरोध गर्दैनन् के अरे, पछाडि चाहिँ विरोध गर्नेहरू त नसकेकै भन्नु परेन, दिन्न भने अब
गत वर्ष भृकुटी मण्डपमा त अलरेडी अकुपाइड थियो नि त, तर त्यतिखेर आयोजक समितिले अनुरोध गरिसके पछाडि पछि त्यहाँ पनि त्यहीँ पनि सम्भव भयो नि त।
होइन। भृकुटी मण्डप हामीले सेकेन्ड पार्टीबाट किने हो होइन,
अलरेडी त्यो डेटमा त अलरेडी कसैले अकुपाई गरिसकेको थियो नि, उहाँहरूसँग कन्भिन्स गरेर पछि त्यो ठाउँ पाउनुभयो तपाईँहरूले, के अरे त्यो आयोजक समितिले।
होइन हामीले सेकेन्ड हामीले त्यतिखेर चाहिँ सेकेन्ड पार्टीसँग किने हो भन्नाले ठाउँ लिएको हो, अलिक डबल पैसा तिरेर होइन।
यसपालि किन सम्भव भएन भृकुटी मण्डप र के अरे ऊ
उहाँहरूसँग हामीले कुरा पनि गऱ्यौँ अनि उहाँहरूले हामीलाई भन्नुभयो होइन हाम्रो यो चेन अफ कमान्ड बिग्रन्छ, पोहोरको प्रोग्राम दिन मिल्ने थियो हामीले दियौँ। उहाँले दुईवटा सेकेन्ड पार्टीले हामीलाई चाहिँ आफूले खर्च गरेको भन्दा उहाँले बुक गरेको भन्दा हामीले डबल पैसा तिरेर।
कति कति महिना अगाडि तपाईँहरू त्यो प्रोसेसमा जानुहुन्छ? त्यहाँ त फर्स्ट कम फर्स्ट होइन त, जो अगाडि आउँछ उसले पाउने हो नि त सरकारको नियमअनुसार चाहिँ।
अब अहिले त हामी 5 महिना पहिला प्रोसेस गरेको, त्यही पनि ढिलो भयो हाम्रो।
5 महिना अगाडि त पनि ढिलो भयो,
हजुर ढिलो भयो। कारण हाम्रो पनि यो कस्तो भयो भने यो चोटिको इस्टर संयोजक समिति चाहिँ
अलिक पछि फर्म भयो हो।
होइन, यो प्रायः जसो के हुन्छ नि, एक वर्ष गरे एकचोटि गरेपछि हामी 2 वर्ष त्यही समितिले गर्ने एउटा परम्परा त नभनौँ, जे त्यस्तै भइरहेको थियो। तर यहाँ कति केही व्यक्तिहरू चाहिँ नभ्याउने हुनुभयो, नभ्याउने हुनुभएपछि यहीचोटि नै हामीले 2-3 जना संयोजक 2-3 चोटि नै मिटिङ बसेर संयोजकहरू 2-3 जना छुटेपछि अन्तिममा चाहिँ अलिकति नहोला फेरि के होला भनेर अनि त्यसपछि मलाई भन्नुभयो, मेरो स्वास्थ्य त्यति ठिक पनि थिएन, तर अब समितिले गर्ने हो भने त एकजनाले गर्ने हो भने त्यो गर्नै नसकिने कुरो हो नि त एकजनाले, अब कोही बस्तीहरू हुन्छ भने म तयार छु भनेर भएको हो। त्यसले गर्दा हामी अलिकति अन्तिम फाइनल आउन चाहिँ हामी 2 महिनामा फाइनलमा आएको थियौँ, तर पनि ठाउँको कारणले गर्दा हामी सकेनौँ।
अघि तपाईँले 2000 विक्रमसम्म 2046 साल 47 सालको पहिलो पटक इस्टर र्याली हुँदाखेरि मैले पुलिसको बुट खाएँ भनेर भन्नुभयो। त्यतिखेरदेखि तपाईँसँग त्यो अनुभव छ, त्यतिखेर त्यो युवा अवस्थामै तपाईँले सिक्दै आउनुभयो, देख्दै आउनुभयो। र यो नौलो कुरा पनि होइन, भृकुटी मण्डप त्यो भेन्यू चाहिँ नपाएको क्रिस्चियन समुदायले के अरे पैसा तिर्छु भन्दा पनि के अरे दर्शक रङ्गशालाको त्यो स्पेस नपाएको, यो त हिजो अस्ति मात्र भएको कुरा होइन, यो त विगत कति बिसौँ वर्षदेखि त्यो प्र्याक्टिस भइराखेको छ नि त।
अब 46 सालमा होइन, अलिक पछि।
क्रिस्चियन समुदायले पाइराखेको छैन भन्ने कुरा थाहा छ नि त। कहिले कतिपय अवस्थामा टुडे खेलमा पैसा तिर्छु भन्दा पनि टुडे खेल नदिएको केही समय अगाडि होइन।
अब यस्तो
तर यो हुँदा हुँदा थाहा त थियो नि त तपाईँहरूलाई, यसको लागि चाहिँ धेरै पहिला हामीले अगाडि जानुपर्छ, त्यो हामीले एप्लिकेसन ड्रप गर्नुपर्छ भन्ने कुरा तपाईँलाई पहिले पनि त्यो ज्ञान त थियो नि।
होइन, हामीले टुडी खेल बुक गरेर नपाएको, जाउला खेल बुक गरेर नपाएको, तपाईँको अर्को चाहिँ खुल्ला मञ्च, खुल्ला मञ्चमा त उनीहरूले भन्छन् तपाईँहरूभन्दा विशेष कार्यक्रम आयो भने दिनु हुँदैन भनेर उनीहरूले भन्छन्, पहिल्यै त्यो मार्क मात्रै लगाउँछन् अनि त्यसपछि हाम्रो चिठी प्रमाणित गर्दैनन् उनीहरूले। अनि त्यो प्रकारको कुरा हामीलाई सधैँ रिस्क चाहिँ थियो। त्यो रिस्क हुँदा हुँदै पनि हामीले अल्टरनेटिभ ठाउँ पाइराखेकै थियौँ। योचोटि चाहिँ हामीले त्यति धेरै जोड पनि नगरेकै हो, किनभने हाम्रो विचार चाहिँ योचोटि दशरथ रङ्गशालामै गर्नुपर्छ भनेर उहाँहरूले हामीलाई करिब 2 करोड रुपियाँ बराबरको इन्सुरेन्स गर्नुपर्छ, इन्सुरेन्स गरेर आउनुहोस् भनेपछि हामीले के भन्यौँ भने अप्रुभल गर्नुहोस्, हामी त्यति पनि गर्न तयार छौँ, 2 करोड बुझाउनु त होइन, तर 2 करोड पाइने प्रकारको इन्सुरेन्स गर्नुपर्छ भन्दा त्यो पनि हामी तयारी नै थियौँ। तर पनि उहाँहरूले अब यो धार्मिक कुरा गर्ने, अब यो पोलिटिकल अब चलखेल धेरै हुँदो रहेछ होइन। अब यहाँ चाहिँ अहिले
उसले उता जाऊ भन्ने, उसले उता जाऊ भन्ने, उता उता जाऊ भन्ने होइन, मन्त्रालयमा पठाउने, महानगरमा पठाउने, नेता कहाँ पठाउने।
हो नि, अब काङ्ग्रेसको मान्छे भयो भने माओवादीको हुँदो रहेछ, माओवादीको भयो भने काङ्ग्रेसको हुँदो रहेछ, कोही एमालेको हुँदो रहेछ, त्यहाँ चाहिँ सबै राजनीतिक पार्टीको च्यानल पुरै हुँदो रहेछ। त्यहाँ चाहिँ यता जाऊ भन्छ, उता जाऊ भन्छ, यता जाऊ भन्छ। त्यसो गर्दा गर्दै हाम्रो 2 महिना बित्यो। अब उपाय अनि आन्दोलन पनि फेरि अलिकति चर्किन थाल्यो होइन, अब अरू आन्दोलन चर्किन थाल्यो, त्यसपछि मान्छे मरे होइन। अब त्यो अलिकति धेरै भइसकेपछि हामीले चाहिँ परमेश्वरको इच्छा चाहिँ योचोटि भक्तपुरै होला, किनभने मान्छे सबै डर त हुन्छ।
तर भक्तपुरको चर्च समुदायले पनि त्यही चाहिराखेको थियो नि त होइन, खोजिराखेको थियो।
अनि भक्तपुरले पनि उहाँले माग गरिरहनु भएको। त्यसपछि हामी उतै जग्गा चाहिँ नजानी, अब त्यो सल्लाहगारी पनि टाढै भयो। अब तपाईँको 3 किलोमिटर त हो नि तपाईँको कोटेश्वर काठमाडौँको बोर्डरबाट, काठमाडौँबाट त हिँडेरै आयो, तपाईँको माथि जोरपाटीतिरबाट त उहाँहरू हिँडेर र्याली गरेरै आउनुभयो त। अनि यतापट्टिको हाम्रो महालक्ष्मी नगरपालिकाबाट पनि उहाँहरू त त्यहाँ जानुभयो र्याली गरेर। त्यसले गर्दाखेरि चाहिँ धेरै टाढा चाहिँ होइन त्यो, किनभने त्यो सातो बाटो चाहिँ धेरै टाढा होइन,
चारदो बाटो
चार्दो बाटो त्यो चाहिँ करिब 3.5 किलोमिटर लगभग, थोरै 3.5 किलोमिटर जति त्यो नजिकै हो कि त्यो चाहिँ
कोटेश्वरबाट 3 किलोमिटर। जस्तो काठमाडौँ, ललितपुर, भक्तपुरका केही चर्च समुदायहरूले उहाँहरूले पनि जानु भएन रहेछ। जस्तो बुढा नीलकण्ठको कुरा गर्ने हो भने बुढा नीलकण्ठको केही त्यहाँका चर्चहरू त्यहाँ जानु भएन, उनीहरूले आफ्नै प्रकारले गर्नुभयो।
हो।
थानकोटमा अथवा ललितपुर पनि कहीँ कहीँ आफ्नै प्रकारले गरे। त्यो के कम्युनिकेसन नपुगेको हो कि अथवा उहाँहरूले त्यो जहाँ सहभागी हुन नखोज्नु भएको कि टाढो भयो भनेर, अथवा के उनीहरू आफैले गर्नुपर्छ भनेर त्यस्तो वर्षमा एकपटक आउने यो इस्टर महोत्सवमा किन उहाँहरू सहभागी हुन सक्नु भएन त्यसरी?
अब कम्युनिकेसन भन्दा एउटा त भक्तपुर भन्ने पनि हो, अर्को चाहिँ कतिजनालाई कम्युनिकेसन पनि
वर्षमा एकपटक भन्नेले भक्तपुर कति टाढा हो र? 3-4 किलोमिटर, 4 किलोमिटर भन्नुभयो अघि तपाईँले, किन तयार भएन नि चर्चका अगुवाहरू, पास्टरहरू त्यो कार्यक्रममा जानु?
कतिजनालाई ठिक समयमा कम्युनिकेसन पनि भएन भन्ने कुरा पनि भयो, हाम्रोबाट पनि त्यो कमी कमजोरी भएकै हो। अर्को चाहिँ एउटा यस्तो माहौल चलेको छ अहिले, स्थानीय लेभलमा गरेर स्थानीय जनप्रतिनिधिहरूलाई बोलाउने एउटा माहौल छ। अनि धेरैजनाले हामीसँग इस्टरसँग सुरुदेखि नै त्यो माहौलमा नेताहरू ल्याऊँ न, राष्ट्रपति ल्याउँ, प्रधानमन्त्री ल्याउँ, आउने पार्टीका नेताहरू ल्याउँ भन्ने प्रकारको धेरै पटक चाहिँ यो पहल गर्ने व्यक्तिहरू धेरै नै छन्। त प्रायःजसो तपाईँले अहिले कति ठाउँमा भएका प्रोग्रामहरूमा उहाँले जनप्रतिनिधिहरूलाई ल्याएर एउटा उहाँहरू हाम्रो जनप्रतिनिधि हो, उहाँलाई पनि सहभागी गराउँ भन्ने प्रकारले हुन्छ। अब यो उपत्यका व्यापीमा नगर प्रमुखलाई ल्याएर भएन, राष्ट्रपति प्रधानमन्त्रीलाई ल्याउँदाखेरि त्यो सुरक्षाको चेन अफ कमान्ड र हाम्रो स्पिरिचुअल इन्भाइरोमेन्ट र हाम्रो आराधना गर्ने शैली एक प्रकारले अब राष्ट्रपिता भए पनि आत्मामा त छैन नि त, मूर्ति पूजक भन्नु हुन्न होला, तर पनि उनीहरू चाहिँ
तर त्यस्तो कार्यक्रममा त नेताहरूलाई बोलाउनु र नेताहरूलाई बोलाएर उनीहरूको आवाज पनि सुन्नु र उहाँहरूको स्टेटमेन्टहरू जनताले, क्रिस्चियन समुदायले सुन्नु, उनीहरू पनि त त्यतिखेर त बाध्य हुन्छ नि त बोल्न त।
होइन होइन त्यो उनीहरूलाई किन झुटा बोल्न कहिले पुरा गर्दैन, पुरा गरे अब पो त्यो दुई मुखे नेताहरूलाई ल्याएर के गर्ने?
बोलेपछि त पुरा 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 गर्नु पर्यो।
मेरो त एउटा भन्छन् नि, हामी क्रिस्चियनहरू चाहिँ हालेलुया भन्दा ताली बज्दैन, एउटा नेता आएर जय मसीह भन्दा ताली बजाउँछौँ हामीहरू। अब उनीहरूले चाहिँ क्रिस्चियन र कम्युनिस्ट एउटै हो भन्दा ताली बजाउँछन्। अनि त्यो हाम्रा मान्छेलाई किन भ्रम छर्ने बेकारमा? म त हामीप्रति
त्यसो भए तपाईँहरूको तयारी, पूर्व तयारी अनुसार नै तपाईँहरूले यसपालिको इस्टर कार्यक्रममा पनि त्यत्रो हजारौँ मान्छेहरू सहभागी भए, चर्चका सदस्यहरू काठमाडौँ, ललितपुर, भक्तपुरबाट पूर्व तयारी भइकन पनि तपाईँहरूले नबोलाउनु नै भएको हो भन्ने बुझौँ।
यी नेताहरू आउँछन्, म तपाईँलाई भन्छु कि त्यत्रो ठुलो मास देखेपछि नेता आउँछन्, आउने हुन्, तर हामीले नबोलाउनु, हामीलाई नबोला हो, किनभने त्यो त हामीले पनि भन्नु पऱ्यो, यो चाहिँ शुद्ध हाम्रो एउटा धार्मिक कार्यक्रम हो, त्यो धार्मिक कार्यक्रम चाहिँ जुन त्यो धर्मको मान्छे छैन, विश्वासको मान्छे छैन, उसले चाहिँ त्यो राजनीतिक र अर्को पक्षबाट कुरा गरेपछि माहौल बिग्रन्छ।
नेतालाई त मासै चाहिने हो।
हामी तपाईँ देख्नुभयो भने हामी आराधना गर्छौँ, परमेश्वरलाई धन्यवाद दिन्छौँ, वचन सुन्छौँ, त्यो प्रकारको माहौल चाहिँ बिग्रन्छ क्या।
त्यो दिन बिहानै इस्टर सन्डे आइतबारका दिन हरेक चर्चहरूबाट आफ्नो ठाउँ, आफ्नो घरबाट, चोकबाट, गल्लीबाट निस्केर प्ले कार्डसहित होइन इस्टर र्यालीमा सहभागी हुने अनि कार्यक्रम स्थलमा पुग्ने, कार्यक्रम स्थलमा पुगिसके पछाडि एउटा संयुक्त सभा हुने, कार्यक्रम सम्पन्न हुने त्यो भइन्छ। इस्टर र्याली चाहिँ हरेक वर्ष तपाईँहरूले गरिराख्नु भएको छ, त्यसको सन्देश चाहिँ के हो?
अब एउटा कुरा चाहिँ अब यो त बाइबलमा आधारित छ होइन।
के सन्देश दिन खोज्नु भएको हो?
अब तपाईँको केही स्त्रीहरू र प्रभुका चेलाहरू चाहिँ चिहानमा येशूलाई भेट्न जाँदा उनीहरूले नभेटेको भन्ने विषय र त्यसपछि फर्केर स्त्री आउँदाखेरि चाहिँ येशू प्रभु चाहिँ चिहानमा हुनुहुन्न है, बौरी उठ्नुभयो भन्ने सन्देश फेरि फर्काएर ल्याएर चेलालाई दिएको कारणले गर्दा यो एउटा हाम्रो लगभग परम्परा जस्तै बस्यो नेपालको लागि चाहिँ। हामीले चाहिँ र्याली गरेर कुनै ठाउँमा जाने, त्यसपछि येशू प्रभु बौरी उठ्नुभयो भनेर सेलिब्रेसन गर्ने र फर्केर आएपछि चाहिँ मानिसहरूलाई येशू प्रभु बौरी उठ्नुभयो भनेर एउटा भन्ने एउटा साङ्केतिक प्रोग्राम जस्तै पनि हो यो। अब हामीले चाहिँ येशू प्रभु बौरी उठ्नुभयो भनेर हामीले उत्सव मनाउने दुईटा कारण, एउटा कारण चाहिँ थाहा पाएकाहरूले चाहिँ येशू प्रभु बौरी उठ्नु त क्रिस्चियनहरूको लागि त ठुलो महत्त्व छ त। येशू प्रभु जन्मनु भन्दा पनि येशू प्रभु मृत्युबाट बौरी उठ्नु त वास्तवमा क्रिस्चियनिटीको सार हो नि त। त्यो कुरा चाहिँ मैले येशू मेरो निम्ति मारिनु भएको थियो, गाडिनु भएको थियो, बौरी उठ्नुभयो भने उत्सव। त्यसपछि फर्केर आइसकेपछि त्यहाँ चाहिँ अब येशू प्रभु मेरो निम्ति बौरी उठ्नुभयो भनेर मेरो लागि उत्सव हो भने सुसमाचारै नसुन्नेहरूको लागि चाहिँ उनीहरूको लागि पनि एउटा सुसन्देश हो भन्ने उद्देश्यले चाहिँ सँगै जाने, सेलिब्रेसन गर्ने र त्यो मुक्तिको उमङ्ग लिएर फेरि मानिसहरूलाई येशू प्रभु बौरी उठ्नु भएको कुरा बताउने भन्ने एउटा साङ्केतिक प्रोग्राम हामीले गरिराखेका छौँ।
त्यही त मेरो प्रश्न गत साल यही कार्यक्रम हुँदाखेरि पनि संयोजकलाई यही प्रश्न गरेको थिएँ। त्योभन्दा पहिला वर्ष एक दशकभन्दा लामो समयदेखि यो प्रश्न गरिराखेको छु मैले कि किन क्रिस्चियनहरूलाई मात्रै भेला गरेर इस्टर र्यालीमा सहभागी भएर ग्यादरिङमा पनि बहुसङ्ख्यक क्रिस्चियन 100% भनौँ न म्याक्सिमम् क्रिस्चियनहरू बिचमा मात्रै किन त्यहाँ मनाउनु पऱ्यो? त्यसो भए यदि अक्रिस्चियनहरूलाई हामीले सन्देश दिने होइन भने
होइन, अब तपाईँको कुनै पनि धार्मिक
त्यो त चर्चमा गएर मनाए भइहाल्यो नि। त्यसो भए किन त्यहाँ त्यत्रो उसमा जाने
त्यो त हामी सँगै गरौँ भन्ने एउटा सेलिब्रेसन हो नि त। तपाईँको उत्सव कुन उत्सव ठुलो हुन्छ भन्दा जहाँ धेरै मान्छे भेला भएर उत्सव मनाउँछन् त्यो ठुलो हुन्छ नि। अब तपाईँको घरमै एक्लै मनाए नि हुन्छ नि, चर्च पनि किन जानु पर्यो होइन। प्रभु येशू त चर्च नगए नि घरमा मेरो लागि नि बौरी उठ्नु भएको हो नि त।
प्रार्थना?
त्यसले गर्दा यो चाहिँ एउटा सामूहिक प्रोग्राम हो। सामूहिक कुराहरूमा पनि हामी आफै नै उत्साहित हुनु मेन कुरा चाहिँ। हामी अरूलाई उत्साहित गर्न खोज्दाखेरि चाहिँ आफै निराश हुनु भएन नि त, पहिला आफै उत्साहित हुने हो। त्यसले मलाई उत्साहित बनायो, मान्छे देख्दा म उत्साहित भएँ।
केही वर्ष अगाडि तपाईँहरूकै पहलमा नेपालभरि क्रिस्चियनहरूको सङ्ख्या कति छ भनेर एउटा सर्वे गरियो। त्यो सर्वेको अनुसार काठमाडौँ उपत्यकामा मात्रै कति सय चर्चहरू छन्?
मैले अहिले एक्ज्याक्टली बिर्सेँ होइन, बढी छन्।
700 भन्दा माथि चर्चहरू छन्। 700देखि हजार, मलाई लाग्छ 1200 जस्तो लाग्छ यदि मैले गल्ती गरिनँ भने है।
हजुर
700देखि 1200, 700देखि 1200को काठमाडौँ उपत्यकामा चर्च भइरहँदाखेरि त्यहाँबाट त्यत्रो वर्षमा एकपटक आउने एउटा उत्सवमा 7,000 10,000 मात्रै सहभागी हुनु त यो त अलि सहभागिता त न्यून भएन, एक्टिभ पार्टिसिपेसन भएन नि त।
हजुर, अब हजुर हजुर भयो।
7देखि 10,000 12,000लाई मापन गर्ने हो भने करिबन 2% पनि चर्चको सहभागिता भएन त्यहाँ।
होइन
10-15%, 20%, 25% सहभागिता जनाउन सकिन्न?
अब 1000 चर्च भए पनि 10% मान्छे त आएकै हो नि।
10%
हजुर, यहाँ काठमाडौँ भ्यालीबाट। अब कतिजना बुढाबुढी, कतिजना छोराछोरी होलान्, कतिजना यो अब अहिले गर्मी धेरै चढ्छ, आमा नजान्नुहोस्, हामी शरीरलाई बढी वास्ता गर्ने कुरो पनि हुन्छ। कतिजना चाहिँ अब यो बेलामा सुरक्षाको कुरा पनि मैले भनिहालेँ, अब घरबाट कतै ननिस्कनु, त्यहाँ नजानु भन्दाखेरि चाहिँ अब हाम्रोमा त हामी के अरे राजावादी हौँ कि होइनौँ त लेखाएको छैन नि होइन, केही होला कसो होला। अब हामी पनि ठ्याक्कै आन्दोलनको स्वरूप हुन्छ, हेर्नुहोस् प्ले कार्ड लिएर हिँड्छौँ, हामी पनि ब्यानर लिएर हिँड्छौँ, कतिजना क्रुस बोक्ला, झन्डा बोक्ला। त्यसले गर्दा हाम्रो नेचर पनि अलिकति पोलिटिकल खाले देखिने भएको कारणले गर्दा होइन त्यस्तो प्रोग्राममा नजाऊँ न योचोटि भन्ने प्रकारको कुरा चाहिँ योचोटि भएकै देखिन्छ। अब हामी अलिकति होइन त्यसलाई सेन्सिटिभली पनि नलिएको, संवेदनशील नभएको कुरा पनि हामीलाई लाग्छ। अब यो फेरि शक्ति प्रदर्शन नभएको कारणले गर्दा, शक्ति प्रदर्शन भएको भए आउनुहोस् योचोटि हामी देखाउनै पर्छ भन्ने कुरा पनि हामीले गरेनौँ, यो पनि होइन। त्यसले गर्दाखेरि स्वेच्छाले स्वतःस्फूर्त रूपमा त्यति व्यक्ति आउनु एउटा साधारण सूचनाको भरमा। योचोटि हामीले कसैलाई पनि चिठी लेखेर दिएनौँ, त्यही भएको अनलाइन चिठीलाई कतिले प्रिन्ट गरेर बाँडे, हामीले खास कुनै पनि चर्चलाई सम्बोधन गरेर चिठी पनि बाँडेनौँ। योचोटि स्वेच्छा प्रकारले त्यही अनलाइनबाट मान्छेले जे जति प्रकारको भेटिदिए, जति इन्फर्मेसन पाए त्यही आधारमा आएका व्यक्तिहरू हुन्। त्यसले गर्दा थोरै हुनु स्वाभाविक।
कति उत्साहित पाउनुभयो तपाईँ आफैले सहभागी हुनेहरू?
त्यहाँ आउने व्यक्ति त उत्साहित थिए,
वर्षमा एकपटक आयोजना हुने त्यही पनि है संयुक्त रूपमा होइन, उत्साहित नहुने त कुरै छैन।
कतिजना नआउने व्यक्तिहरू चाहिँ ए राम्रै हुने रहेछ, हामी बेकार गइएन, जान पाए हुन्थ्यो भन्ने कुरा पनि कतिजना।
तर नआउनेहरूको लागि त्यस्तो सुविधा थियो नि त, जस्तो उनीहरूले रेडियोबाट सुने, टेलिभिजनबाट, युट्युब, सोसियल मिडियाबाट त लाइभ प्रसारण भयो नि त होइन,
हजुर, योचोटि मिडिया, हाम्रो मिडियामा हाम्रो क्रिस्चियन मिडिया अथवा क्रिस्चियन मिडिया त क्रिस्चियन हुँदैन नै, तर जो जति अब अरू चाहिँ आउनु भएन, त्यो 100-200 जना ढुङ्गा हानेकोमा उहाँहरू पुग्नुहुन्छ, अब हजारौँ मान्छे भएको ठाउँमा उहाँहरू आउनुहुन्न। मिडिया त बायसै छ, तर जो जति मिडियामा गर्ने भाइ बहिनीहरू आएर एटलिस्ट सन्देश दिनुभयो त्यो चाहिँ राम्रो थियो। त्यो चाहिँ राम्रो प्रकारले सबैजना मिलेर एउटा राम्रो प्रकारले कभरिङ गरेको देखियो रेडियोबाट, त्यसपछि अनलाइनबाट, अहिले त फेसबुकबाट पनि सोसियल मिडियालाई प्रयोग गरेर धेरैजना व्यक्तिहरू चाहिँ सहभागिता राम्रो थियो योचोटि चाहिँ।
सोसियल मिडिया। अनि मैले यो तपाईँहरूको इस्टर महोत्सव को तयारी भइरहँदाखेरि एउटा मिटिङमा म आफै पनि सहभागी भएँ। त्यहाँ पनि मैले भनेको थिएँ कि गत वर्षहरूमा इस्टर कार्यक्रममा ललितपुरमा होस्, केही वर्ष अगाडि ललितपुरमा पनि भएको थियो, त्यहाँ होस्ट गर्ने जसले होस्ट गर्नुहुन्छ पर्टिकुलर कसैको नाम लिन मैले नाम लिएँ, त्यो पर्सनल लिनु होला उहाँले। फेरि त्यो होस्ट गर्दाखेरि त्यत्रो कार्यक्रम सञ्चालन गर्दाखेरि होस्टलाई जस्तो गत वर्षमा के तपाईँहरूको केही प्र्याक्टिस छ भने एभ्री इयर संयोजकले त्यो कार्यक्रम होस्ट गर्ने भन्ने कि जो संयोजक हो, लास्ट इयर संयोजकज्यूले गर्नुभएको थियो, यसपालि तपाईँ पछाडि बस्नुभयो, अरूलाई दिनुभयो। अनि दोस्रो कार्यक्रम पहिला एउटा फर्मल कार्यक्रम, त्यसपछि इन्फर्मल कार्यक्रम कल्चरल प्रोग्राम भएको कारण चाहिँ एउटा मिडिया पर्सनलाई तपाईँले यसपालि दिनुभयो होइन। मैले त्यहाँ पनि प्रश्न गरेको थिएँ, यस तपाईँहरूलाई केही सल्लाह चाहिन्छ भने हामीले दिन सक्ने आउटपुट इनपुट केही छ भने म चाहिँ पर्सनली रेडी छु भनेको थिएँ मैले होइन। अनि यसपालिको होस्ट तपाईँहरूले आफै किन गर्नु? कुनै होस्ट गर्न सक्ने हाम्रो समुदायमा कोही छैन नि त्यस्तो
होइन, अब यस्तो हो, अब
गर्नुहुन्न भन्न खोजे होइन मैले, होइन गर्नु हुँदैन भने मैले हेर्दाखेरि, मैले एउटा अब्जर्भरको रूपमा एभ्री इयर मैले इस्टर कार्यक्रमको होस्ट हेर्दाखेरि चाहिँ त्यो बोल्न नहुने शब्दहरू त्यहाँ बोलिराख्नु भएको हुन्छ उहाँहरूले, जुन कुरा चाहिँ होस्टले त्यो होस्ट नै म मेरो दृष्टिकोणले भने उहाँहरू होस्ट होइन। होस्टमा केही मिनिमम केही स्ट्यान्डर्ड हुनुपर्छ, केही त्यसको ज्ञान चाहिँ हुन आवश्यक छ। कसरी चाहिँ मासलाई कन्ट्रोल गर्ने, कसरी मासलाई एड्रेस गर्ने, कसरी सम्बोधन गर्ने भन्ने कुराहरू के कुरो सबै कुरा बेठिक थियो भन्न खोजे होइन मैले मात्र भनेको मिडिया पर्सनहरूले भन्दै हुनुहुन्थ्यो मलाई यसपालि पनि।
होइन,
तपाईँ त्यो किन गर्न सक्नुहुन्न?
अब धेरैचोटि प्रोफेसनल होस्टहरूले पनि लिडिङ गर्दा पनि जिब्रो चाहिँ चिप्लिन्छ होइन, अब त्यो स्वाभाविक कुरा हो है। अब योचोटि संयोजकले नै गर्नुपर्छ है होस्ट भन्ने कुरा भएको थियो। मैले चाहिँ कतिजनाको यस विचार गरेर ट्रेडिसनल त्यहाँ चेन्ज गरौँ न, त्यो फेरि त्यो अटोमेटिकली अब कोही संयोजकै हुन चाहने फेरि त्यो होस्ट गर्नु पाइन्छ भनेर पनि त्यस्तो पनि ट्रेन्ड बस्ला कि, अब त्यस प्रकारले केही कुरा होला कि भनेर हामी मिटिङमा कुरा
संयोजक त पछाडि बसेर संयोजन गर्ने हो नि होइन, किन होस्ट भएर अगाडि जानु पर्यो? संयोजन त्यतिखेर संयोजक रूपमा पछाडि बस्यो भने त उसको उहाँको त्यही नै हो नि आदर सम्मान त भने त।
गऱ्यौँ। अब हाम्रो मिटिङमा
त्यस्तो तपाईँले राम्रो गर्नुभयो भन्नु खोजेँ मैले चाहिँ, तपाईँ ब्याक पर्सन अरूलाई कसैलाई दिनुभयो?
होइन, म त अगाडि नै जान्न भनेको थिएँ मैले, किनभने त्यो म त संयोजन गर्ने मान्छे हो नि त, म त त्यहाँ जाने मान्छे होइन, मलाई संयोजकको रोल थाहा छ मलाई।
होस्ट त कुनै प्रोफेसनल मान्छे हामीलाई मात्रै दिनुपर्छ भन्न खोजेँ, होस्ट गर्न सक्ने त्यो सम्बन्धी दक्षता भएको, जानेको बुझेको मान्छेलाई चाहिँ त्यो खालको मिडिया टर्मिनोलोजी प्रयोग गर्न सक्ने त्यस्तो व्यक्ति दिनुपर्ने हो नि।
अब म चाहिँ एउटा होस्ट कम्पिटिसन गर्नुपर्छ कि जस्तो लाग्छ मलाई।
तपाईँ मिडियाको पर्सन हुनुहुन्छ, मलाई मिडिया मान्छेले धेरै बिगारे जस्तो लाग्छ अरूले भन्दा पनि। यो प्रोफेसनलले बिचमा टाक्का टुक्क के के हालेर झन् प्रोग्राम खल्लो भएको र त्यो घोचघाच गरेको नि थाहा छ। त्यसले गर्दा पास्टरले कमसेकम अब बगाललाई हेर्नु चाहिँ जाने छन् भनेर पास्टरलाई दियो भने त्यति साह्रै साह्रै कडै त गर्दैनन् होला भनेर, किनभने त्यो प्रकारले सोचिएको हो।
त्यो दृष्टिकोणमा तपाईँहरूले दिने, त्यसमा कुनै अप्ठ्यारो भएन।
अब फेरि यो कम्प्लिटली एउटा क्रिस्चियनहरू मात्रै भएको नि त, सोसियल मिडियाको कारणले गर्दा र अहिले वरिपरि छिमेकीको कारणले गर्दा, सबैले साउन्ड सिस्टमको कारणले गर्दा चाहिँ यो चाहिँ अब हामी भित्र मात्रै त रहेन, यो बाहिरै गयो, धेरैले नै हेरे। तरै पनि
त्यो दिनको प्रमुख वक्ता डाक्टर मङ्गलमान महर्जनले भन्नुभएको छ कि होस्ट अगाडि त्यो पुलपिटमा राखिँदाखेरि पुलपिट नै भएन, कहाँ राख्ने मैले यो वचन बाइबल भन्नुभएको छ उहाँले।
अनि
होइन, त्यो इरर त भइरहेको छ, त्यो त्रुटि त कहीँ कतै कमजोरी त भइहाल्छ त्यो, होइन?
हामी कति
जतिसुकै व्यवस्थापन गर्न खोजे पनि कुनै इभेन्ट म्यानेजमेन्टलाई म्यानेजमेन्ट गर्न दिनुपर्ने नि त तपाईँहरूले, होइन?
इमान्दार भन्नु न, त्यो
इभेन्ट म्यानेजमेन्टले त त्यस्तो कार्यक्रम त त्यस्तो वर्षमा एकपटक आउने, त्यो लाखौँ रुपियाँ खर्च हुन्छ त्यहाँ। त्यो त एउटा एकदमै हाई लेभलको कार्यक्रम हो नि, वर्षमा एकपल्ट आउने, त्यो त प्रोफेसनल हुनु पऱ्यो नि, हो चलिहाल्छ भनेर चाहिँ कहाँ हुन्छ त्यसरी? इभेन्ट म्यानेजमेन्ट गर्ने कुनै टिम हुनसक्छ, उनीहरूलाई पैसा दिएर ल तिमीहरू गर्नुहोस् भन्ने त्यो खालको कल्चरको विकास गर्ने पर्ने समय भएन।
अब हुन्छ
अब भइहाल्छ हुन्छ भनेर कहाँ चल्छ यसरी?
हुन्छ कि हुँदैन भन्दा पनि यो एकदम अर्ग्यानिक प्रकारले भइरहेछ यो। अब प्रोफेसनलहरूलाई चाहिँ अलि चित्त नबुझ्ने होला, अब आयोजकहरूलाई चाहिँ चित्त बुझिरहेछ र यस्तै भयो होइन। त्यसले गर्दा अब यसलाई धेरै प्रोफेसनल बनाउँदाखेरि चाहिँ फेरि यो क्रिस्चियन प्रोग्रामै होइन कि जस्तो प्रकारले पनि बोलेको हामीले पाइरहेछौँ धेरै प्रोफेसनल प्रयोग गर्दा। त ठिक्क चर्चको हृदय बुझेको प्रोफेसनलहरूलाई प्रयोग गर्न दिन राम्रै होला, त्यो चाहिँ हामीले सिक्नुपर्छ होला। अब यो एउटा सेलिब्रेसन हो, सेलिब्रेसन भएको कारणले गर्दा फेरि एउटा कुरा चाहिँ कस्तो रहेछ भने यो सामाजिक काम हो, यसमा सबैलाई चित्त बुझाउन सकिँदो रहेछ। जति त्यो मिटिङमा हामीले प्रोग्राम गर्ने बेलामा, प्रोग्राम आयोजना गर्ने बेलामा 40 जना जति थियौँ, कसले के गर्ने भन्ने विषयमा। त्यो 40 जनाको अब एकदम कसले होस्ट गर्ने भन्दा पनि धेरै कुरा आइरहेको थियो। अनि त्यसमध्ये कुराकानी गर्दा गर्दै तपाईँ गर्दाखेरि सहमति जुटाउनु पर्ने हुन्छ नि, त्यो सहमति जुटाउन पर्दाखेरि चाहिँ एक्लैले गरे जस्तो चाहिँ हुँदैन है प्रोग्राम चाहिँ। तपाईँको यो स्टुडियोमा तपाईँले जे भन्ने त्यही हुन्छ क्या, बस भने बस्छु, उठ भने उठ्छु, यता फर्कियो भने फर्किन्छु म। तर यस्तो सार्वजनिक प्रोग्राममा त्यही पनि उपत्यका व्यापीको 1400-1500 कति छन् चर्च, यी चर्चहरूको, सङ्घ संस्थाहरूको, यी हजारौँ क्रिस्चियनहरूको, अब लाखौँ भन्नुपर्ने बेला होइन, लाखौँ क्रिस्चियनहरूको एउटा प्रतिनिधित्व गरेर गरिने कार्यक्रममा चाहिँ सबैलाई चित्त बुझाउन सकिन्न। अस्ति कसैले मलाई भन्दै थियो यो प्रोग्राम गर्नै नहुने प्रोग्राम गर्नुभयो तपाईँले, गरिसकेपछि पनि गर्नुभन्दा पहिला त उहाँले ठिकै भन्नुभयो, कतै घुसपेट भयो भए कसले जिम्मा लिन्थ्यो?
किन?
मैले भने अब कसैले कसरी जिम्मा लिन सकेको छ? त्यत्रो पत्रकार मरे होइन अस्तिको राजावादी आन्दोलनमा, जिम्मेवारी कसैले लिएर नै हुने कुरा के भएर
अरबौँको सम्पत्ति भयो, आगजनी भयो, कारखानामा आगो लगाइयो, व्यक्तिका घरहरू जलाइए।
के गयो भयो त कसले के लिने? आखिरीमा अन्तत्वगत दियो भने सरकारले दिने हो, अरूले त कसैले क्षतिपूर्ति दिनेवाला छैन। नगरपालिकाले को कोलाई अलिकति जरिवाना ठटायो त्यति मात्रै त हो नि। तर दिने त सरकारले हो नि, यो त सार्वजनिक कार्यक्रममा त हामीले त कसैको जिम्मेवारी लिन सकिन्न नि त। त्यसले गर्दा के भयो भने के हुन्थ्यो भन्ने प्रकारको कुरा गरिसकेपछि पनि असन्तुष्टि जनाउने मान्छे। फेरि यो नजानेहरूलाई कहिले कहिले के हुन्छ भने म गइनँ के अरे विरोधै गर्नुपर्छ भने जस्तो नि स्पिड आउँछ कि जस्तो लाग्छ मलाई, अथवा मलाई मन नपर्ने मान्छे। अब कमिटीमा तपाईँको त्यहाँ अब सयौँजना मान्छेको नाम होला, सयौँजना मान्छेमध्ये एकजना मन नपरे पनि त्यो प्रोग्राम चाहिँ नराम्रो हुने यस्तो प्रकारको परम्पराले पनि मान्छेहरूले त्यस्तो प्रकारको कुरा गरेको हुनसक्छ। त्यसले गर्दा सबैले चित्त बुझाउन सकिन्न। अब होस्ट पनि हामीले त गल्ती गर्दा पनि मङ्गलमानले भन्नुभयो यहाँ चाहिँ कोही पुलपिट कहाँ राख्ने बाइबल भन्नुभयो, अर्ग्यानिक नि होइन, उहाँ आर्टिफिसियल हुनु भएन नि, यसो मिलाएर राखे जस्तो नि गर्नु भएन होइन। अब कसले हो मलाई दिल्लीराम रेग्मी भन्नुभयो कता, अब त्यो कुरो फुस्किहाल्यो होइन।
होस्टले भन्नुभयो दिल्लीराम रेग्मी। तपाईँ संयोजकलाई त कसरी उहाँले रेग्मी देख्नुभयो त? त्यत्रो
अब होला उहाँको दिमागमा कोही रेग्मी थियो होला नजिक होइन, अब त्यो अब त्यस्तै हो
एरर भयो, मिस्टेक भयो, टङ स्लिप भयो भनौँ न।
होइन। टङ स्लिप चाहिँ हुन्छ
त्यो चाहिँ हुन्छ, होस्टमा नहुने कुरा होइन। मैले पनि कार्यक्रम होस्ट गर्दाखेरि कतिपटक मैले मिस्टेक गरेको छु होइन, त्यो ठुलो ठुलो चाहिँ गल्ती चाहिँ हो भन्न सकिन्न होइन।
हजुर।
त्यस्तो मिस्टेक चाहिँ होस्टमा हुन्छ। तैपनि केही कुराहरू चाहिँ अझै सुधार गर्दै अगाडि बढ्यो भने अझै राम्रो हुनसक्छ। जस्तो अब अर्को वर्षको लागि यही कमिटी अगाडि बढ्छ कि नयाँ कमिटी फर्मेसन हुन्छ?
अब 2 महिनापछि हाम्रो मिटिङ हुन्छ, हाम्रो अध्यक्षजी आउनुहुन्छ, उहाँ बाहिर हुनुहुन्छ पारिवारिक कामको कारणले गर्दा, उहाँको आफ्नो स्टडीको कारणले गर्दा पनि 2 महिनापछि फेरि यसलाई हामीले एउटा असल पक्ष सुधार गर्नुपर्ने पक्ष what is next भन्ने कुरा चाहिँ गरेका छौँ। त्यसलाई अलिकति बृहत रूपमा छलफल गरेर यसको समीक्षा गरेर वा अब के गर्ने भनेर गर्ने कुरा छ। अब योचोटि चाहिँ अब करिब 7-8 महिना चाहिँ लाग्दो रहेछ तयारी गर्नमा भन्ने प्रकारको कुरा महसुस भएको छ। अनि कति कुरा हामीले धेरै कुरा गरी पनि रहेको छौँ ब्याकग्राउन्ड, किनभने यही समितिले ब्याकग्राउन्ड बनाएर ठ्याक्क अर्को समिति त्यसमा टेकेर जानु पायो भने अलिक सजिलो हुन्थ्यो। र योचोटि पनि हामीले त्यस्तो गर्नु सँगै पाइनियरिङ फिल भइरहेछ क्या। तर अहिले चाहिँ हामीले पोहोरको अलिकति सिस्टम थियो, पोहोरको सिस्टम टेकेर हामी यहाँ आयौँ, अब यो सिस्टम टेकेर अर्को सिस्टम गर्दै जान सकिन्छ।
यदि आउँदो वर्षको लागि तपाईँ संयोजक रहनु भएन भने अथवा अरू कोही आउनुभयो भने तपाईँको सल्लाह के छ? संयोजकले कति कस्तो फिल गर्नु तपाईँले, तपाईँको अनुभवबाट
होइन, सम्भवतः म आउँदिनँ। म अब योचोटि मैले भने नि, म त कार्यवाहक जस्तै हो अन्तिममा भएको। अब हामी कतै टिममा बस्नु पर्ला, सबैलाई मिलाउन त संयोजक हुनुपर्छ।
तपाईँको सुझाव सल्लाह के छ उहाँहरूलाई आगामी वर्षको लागि?
अब आउने
यो गर्दाखेरि अझै फार बेटर गर्न सकिन्छ भन्ने कुरा।
अब फेरि अहिले पनि मिटिङ बस्ने बित्तिकै तिनवटा कुरा आउँछ, तिनवटा जिल्लालाई म गरौँ, राजनीतिक नेता ल्याउँ, कल्चरल सेलिब्रेसन गरौँ, यी कुरा आएको आइ गर्छन् के अरे। अब त्यो बेलाको माहौल कता जान्छ, तर एटलिस्ट हामीले उपत्यका व्यापी एउटा प्रोग्राम गर्नु चाहिँ राम्रो होला।
वर्षमा एकपटक त्यही पनि होइन, क्रिसमसमा त आफ्नो चर्चमा सबैले मनाउँछन्, सेलिब्रेसन गर्छन्, र इस्टरमा त
म त अब यो तर यो इस्टर चाहिँ हामीले एक दिन मात्रै मनाउने भएको कारणले गर्दा अलिकति तनाव चाहिँ हुने रहेछ। किन बिहान चर्चमा अब यो बिहान सूर्योदय सेवा भने जस्तै बिहानैको सेवा प्रायः जसो चर्चमा गरिन्छ। त्यसपछि अनि यस्तो पऱ्यो भने गाडी चढेर जाने कि फेरि हिँडेर जाने कि फेरि उता गएर भेट्ने कि, यी धेरै कुराहरू चाहिँ अलिकति अप्ठ्यारो चाहिँ हुन्छ। कि उपत्यका पनि ठुलै छ क्या, हामीले सोचे जस्तो एक ठाउँबाट जहाँ त हिँडेर सेन्टर कतै छैन, कोही न कोही ग्रुप त बस चढ्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एउटा सामूहिक रूपमा एउटा प्रोग्राम गर्न पायो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ। अहिलेदेखि पहल गरेर यो हाम्रो लागि एउटा एडभोकेसी गर्ने ठाउँ पनि समय पनि हो, किनभने अहिले धेरैजनाले हामीलाई सहायता गर्नु भएन नि त यो वर्ष सरकारी पक्षबाट त पटक्कै सहायता भएन। सबै पुरै दल भनिदिन्छु म, भएका सबै दलहरू कसैले पनि सहायता गरेनन् योचोटि त। हामीले जे सक्यौँ आफ्नै बलबुताले गऱ्यौँ। पुलिसले धन्यवाद, सिडिओ साहब एटलिस्ट भक्तपुरको सिडिओले हामीलाई सुरुमै अप्रुभल दिनुभयो र सहिलो भयो। त्यहाँको गाउँपालिका, त्यहाँको नगरपालिकाले हामीलाई सहायता दिनुभयो। उहाँहरूलाई पनि गरौँ जस्तो लाग्थ्यो, आफ्नो नगरपालिकामा आफ्नो जिल्लामा उहाँलाई पनि गरौँ, उहाँले पनि देख्नु भएको रहेछ प्रोग्राम चाहिँ यो हाम्रो जिल्लामा भए पनि एउटा सानो हो नि त, आफ्नो जिल्लाको सिडिओलाई यत्रो ठुलो प्रोग्राम हामीले यस्तो शान्तिमय प्रकारले हाम्रो जिल्लामा गर्न पायौँ भन्दा त सिडिओको लागि, वडाध्यक्षको लागि त एउटा प्रकारको एउटा राम्रो कुरा हो नि त यो त।
राम्रो।
उहाँले त्यो प्रकारले लिनुभयो। तर चाहिँ अब केन्द्रमा हामीले एकचोटि गर्न सकेनौँ। त्यसले गर्दा पनि धेरै राजनीतिक दलहरूले हामीलाई सहायता नगरेको कुरा चाहिँ निश्चित हो।
यस्तो वर्षमा एकपटक आउने उपत्यकाव्यापी इस्टर महोत्सव जो क्रिसमस त आफ्नो चर्चमा गरिन्छ होइन, काठमाडौँ उपत्यका बाहिरकाहरूले कतिपय जिल्लाहरूमा आफ्नो एरियातिर क्रिसमसमा र्याली पनि गर्छन्, तर इस्टर महोत्सवमा काठमाडौँमा हरेक पटक हरेक वर्ष चाहिँ संयुक्त रूपमा मनाइने गरिएको छ। अहिलेसम्म त्यो परम्परा चल्दै आइरहेको छ। यस्तो कार्यक्रम किन संयुक्त रूपमा गर्नुपर्छ भन्ने लाग्छ? यसले के के सन्देश दिन्छ? मण्डली वृद्धि विकासमा यसले कस्तो सहयोग पुर्याउँछ र राष्ट्रलाई के सन्देश दिन्छ?
अब यो चाहिँ एउटा एकताको सन्देश हो होइन, एकताको सन्देश हो। अब सबै सँगै आउनु हाम्रो लागि पनि उत्साह हो र राष्ट्रको लागि पनि क्रिस्चियनहरू मर्दा पर्दा चाहिँ सँगै हुन्छन् है, यिनीहरूलाई पनि पाखा गर्नु हुँदैन है भन्ने प्रकारको सन्देश त गइहाल्छ नै। र हाम्रो बिचमा पनि एक प्रकारको उत्साह हुने भएको कारणले गर्दा यस्तो प्रोग्राम चाहिँ सँगै गर्नु राम्रो छ। म पनि त्यो पक्षमै छु त्यसमा।
अघि तपाईँले भन्नुभयो कि केन्द्रबाट सहयोग भएन र राजनीतिक दलहरूबाट सहयोग भएन, हामीले काठमाडौँ रङ्गशालामा गर्न खोज्यौँ, यद्यपि टेक्निकल्ली हेर्ने हो भने त ठेमी नै ठिक थियो भनेर पनि भन्नुभयो तपाईँले। यो किन कतिपय समूहहरू यतिखेर सडकमा आन्दोलन गरिराखेका थिए, प्रदर्शनमा थिए उनीहरू होइन, सेक्युरिटीको हिसाबले पनि हामीले थिमी गऱ्यौँ, त्यो राम्रो भयो, भक्तपुरको पनि चाहना थियो चर्चहरूको भनेर भन्नुभयो।
यसो हेर्दाखेरि यो राजनीतिक दलहरूले सहयोग गरेन, नेताहरूले सहयोग गर्ने कार्यक्रम गर्नलाई ठाउँ भेन्यू प्राप्त गर्नको लागि भनेर भन्नुभयो। यसो यो सबै हेर्दाखेरि हरेक वर्ष यो नौलो अनुभव होइन, यो तितो अनुभव हरेक वर्ष त्यो खालको एउटा नजिर चाहिँ बसिराखेको छ। अब चाहिँ त्यहाँ चाहिँ हाम्रा मान्छेहरू जानुपर्छ, हाम्रो भावना बुझ्ने, हाम्रा ल्याङ्ग्वेजहरू बुझ्ने मान्छेहरू त्यहाँ पुग्नुपर्छ, उनीहरूले हाम्रो कुराहरूलाई सम्बोधन गर्न सक्छन् भन्ने तपाईँहरूलाई कहिले फिल हुँदैन त्यस्तो?
होइन, चुनावको बेला त सबै हाम्रो मान्छे त्यहीँ छन् जस्तो लाग्छ मलाई। तर पछि नभएका हुन् कि पहुँच नभएको हो कि, हामीले चाहिँ जहाँ जान्छौँ पहुँच बनाउनुपर्छ, किनभने हामीलाई प्रभु येशूले नुन र ज्योति भनेर बोलाउनु भएको छ। जहाँ जान्छौँ हामी त्यहाँ स्वाद राख्नु पर्यो, जहाँ जान्छौँ हामी ज्योति भएर जानु पर्यो। तर एउटा विषयमा चाहिँ मेरो सहमति पटक्कै छैन, क्रिस्चियनहरू पोको पारेर राजनीतिक दल बन्ने त असम्भव छ। त्यसले चाहिँ देशमा अझै नकारात्मक कुरा ल्याउँछ। क्रिस्चियनहरू एक ठाउँमा बस्ने, राजनीति गर्ने, दुई चारजनालाई माथि लाने, अनि त्यसपछि चाहिँ अरूको विरोधी भएर जिउने होइन। हामी चाहिँ नुन र ज्योति भएर प्रत्येक ठाउँमा जानुपर्छ, जहाँ त्यहीँ हामी पुग्नुपर्छ, सरकारमा हाम्रो मान्छे पुग्नुपर्छ।
अनि सरकारमा जाने भनेको त्यही राजनीतिक दल बाहेक अरू के छ विकल्प?
त्यो सदस्य सचिव मात्रै, त्यही सदस्य सचिव मात्रै तपाईँको अहिले माओवादीको हुनुहुन्छ, त्यो टुडी खेल के अरे रङ्गशालाको, त्यति मात्रै एउटा क्रिस्चियन भइदिएको भए हामीले पाएको क्या त, उहाँको हातमा हुन्छ त नि। त्यही अब तपाईँको त्यो एउटा के अरे खेलकुद मन्त्री मात्रै हाम्रो हातमा भएको भए पाइन्थ्यो, नपाइने कुरो भएन।
तर त्यहाँ पुग्ने आधार भने त्यही हो, फेरि राजनीति नै हो।
होइन, यस्तो हो नि त, हामी होइन भन्दिनँ मैले, राजनीति गर्ने हो, सबले राजनीति गर्छन्।
तपाईँले राजनीति गर्नु हुँदैन भन्नुहुन्छ, त्यही त अघि तपाईँले भन्नुभयो नि त होइन, त्यो झन् बिग्रिन्छ यो पोको परेर अहिलेको
यो पोको परेर भयो मैले भने हामी जस्तै विचार गर्नुहोस् अहिले, अब अहिले मैले यहाँ भन्नु मिल्छ मिल्दैन।
मिल्छ
अब नेपालबाट जनप्रतिनिधिहरू 300 जना छन्, सांसदहरू 6 जना छन्, तपाईँको मेयरहरू छन् ठाउँ ठाउँमा।
क्रिस्चियन समुदायबाट लोकलदेखि केन्द्रसम्म, लोकलदेखि प्रदेशसँगै सङ्घसम्म होइन।
तपाईँको एउटा हामीले ती 300 जनालाई इम्पावर गरौँ न। हामीले के गरेका छौँ त क्रिस्चियन समुदायले तिनलाई कसरी इम्पावर गरेका छौँ, तिनलाई हामीले सहायता गरौँ न। ती त आफ्नो आफ्नो पार्टीमा छन्, आफ्नो आफ्नो काम गरिरहेछन्, आफ्नो आफ्नो पहुँचले त्यहाँ पुगिरहेछौँ। हाम्रो क्रिस्चियन समुदायको उनीहरूलाई हामीले त देशको असल राजनीतिज्ञ बनाउने हो नि त। क्रिस्चियन राजनीतिज्ञ पनि बनाउनु पर्दैन क्या, मैले असल राजनीतिज्ञ बनाउने, घुस नखाने कर्मचारी बनाउने, सही प्रकारको मिडिया सम्प्रेषण गर्ने मिडियाकर्मी बनाउने हो। सबैलाई क्रिस्चियन त बनाउन सकेला नसकेला, तर हाम्रो प्रभाव त हुनुपर्छ नि त। राजनीतिक नेताहरूलाई हामीले हाम्रो पक्षमा बोल्न सक्ने बनाउने हो होइन। म दाङमा जेल हुँदाखेरि कति क्रिस्चियनहरू जान खोजे, बिचरा ढोकैमा रोकिदियो। ती पहेँलो लुगा लगाएका बुद्धिस्टहरू त आए त मलाई भेट्नलाई। मलाई त झन् डर पनि लाग्यो, दिल्लीराम को हो भनेर सोद्धाखेरि त म आफै छक्कै परेँ, केही गर्न आएका हुन् कि भन्ने जस्तो लाग्यो। तर होइन रहेछ, कसैले चाहिँ अन्तर्धार्मिकबाट उहाँहरू जानुभएको रहेछ। भनेपछि हाम्रो पक्षमा अरू बोल्नु त्यो महत्त्वपूर्ण छ। त्यसले गर्दा हाम्रो पक्षमा हामी, जस्तै म बाहुनको छोरा हो, जातीय विभेदको विषयमा बोलेर हुन्छ अहिले, म त आफै पीडित छु नि त बाहुन भएर। एक्जाम्पलको कुरा चाहिँ मैले बोलेर हुन्न क्या, बाहुनहरू पीडित छन्। अब तपाईँ त्यो मान्नुहुन्न नि त, किनभने सबैले भन्छन्।
बाहुनहरू कहाँ पीडित छ,
जस्तै एउटा दलितले हामी दलित उन्मुक्ति गरौँ भनेर हुन्छ, अर्काले बोलिदिनु पऱ्यो नि। मैले बरु बोल्न सक्छु, हो कि होइन? मैले मेरो एउटा कुरा चाहिँ म बाहुनसँग बिहे गर्दिनँ भनेर कसम खायो नि त, प्रभुले मेरो वचन सुन्नुभयो होइन? त्यस्तै प्रकारले आफ्नो आफ्नो प्रकारले मैले गर्दा हुने कुरा मैले गर्ने हो क्या। मेरै विषयमा मैले एडभोकेसी गरेर हुन्छ हुँदैन नि। एडभोकेसी त अरूले गर्दैन हो।
अरूले गरिदिनु पर्यो।
एडभोकेसी बाइबलमा के भन्छ, जसको बोली छैन त्यसको पक्षमा बोल।
बोल।
अनि हाम्रो बोली छैन भने हाम्रो पक्षमा बोल्ने एडभोकेसी गर्ने हो नि क्या। त्यसले गर्दा हाम्रो एडभोकेसी गर्न सक्ने मान्छेहरू हामीले बनाउनु पर्ने हुन्छ। अब राजनीतिज्ञहरूले चाहिँ अब अहिले तपाईँको यो अहिलेको यो गणतन्त्र भनेको त अल्पसङ्ख्यक जातिहरूको, अल्पसङ्ख्यक समूहहरूको एडभोकेसी गर्ने नै गणतन्त्र हो नि त। त्यसले गर्दाखेरि अहिले चाहिँ बहुपक्षीय मान्छेहरू के भनिरहेछन् भने यी अल्पसङ्ख्यकलाई खत्तम पार्नुपर्छ, यी अल्पसङ्ख्यकलाई नष्ट पार्नुपर्छ, एकचोटिमा देश निकाला गर्नुपर्छ, यी अल्पसङ्ख्यकको कामै छैन यहाँ, यी जातीय साना साना जाति हामीले पेल्नुपर्छ होइन। कति गुरुङहरू पनि बाहुन जस्ता भएर हिँडेका छन् अहिले, हो कि आफ्नो जाति, आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो पहिचान होइन। अब यो ठुला जातिले सानो जातिलाई हेप्ने, ठुला दलले सानो दललाई हेप्ने, अथवा धेरैले थोरैलाई हेप्ने, यो प्रकारको परम्परा त गणतन्त्र होइन नि त। यो त डेमोक्रेसीमा त्यस्तो हुनसक्छ, तर गणतन्त्रमा त तपाईँले अल्पसङ्ख्यकलाई सधैँ सधैँ चाहिँ सम्बोधन गर्नुपर्ने हो नि।
सम्बोधन गर्नुपर्ने हुन्छ, उनीहरूको आवाज सुनिनुपर्ने हुन्छ।
हेर्नु न अहिले चाहिँ अब क्रिस्चियनहरूलाई बोल्नै नदिने, इस्टरको प्रोग्राम गर्नलाई यता हल्लाउने उता हल्लाउने, प्रोग्रामै गर्न नदिने। हामीले दिएको रक्त धन्न धन्न यो रगत दिने आयो। जस्तै हामीले योचोटि कति 600 प्लस 150-200 कति गरेर हामीले 700 जति कति रक्तदान गरेर यस्तो अवस्थामा पनि पहिलाभन्दा त हाम्रो पर्सेन्टेजको आधारमा यदि त्यति नै मान्छे जम्मा भएको भए त योचोटि त 1500 2000 पुग्ने रहेछ हाम्रो पोइन्ट चाहिँ।
रक्तदान अलि धेरै हुन्थ्यो।
त्यति धेरै हामीले ब्लड डोनेसन गरिरहेछौँ। अनि यस्ता कुराहरूमा पनि विरोधका कुराहरू आउँछन्, हाम्रो रगत त लिनै नआउने जस्तो प्रकारले। त्यसले गर्दाखेरि चाहिँ अल्पसङ्ख्यकलाई हेप्ने यो गणतन्त्र होइन क्या। कहिले कहिले त यो गणतन्त्रवादी नेताहरू पनि सुध्रिनुपर्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दा पनि जनताहरू यो राजा खोजेका होइनन्, अहिले चाहिँ जनताले राजा खोजेका होइनन्, यो चाहिँ तिक्तता भएर राजा ल्याए पनि फेरि भोलिपल्टदेखि आन्दोलन गर्न थाल्छन् तिनै, राजा फाल्ने पात्र खोजेको अरू केही हुन्छ कि, योभन्दा अर्को असल हुन्छ कि।
खोइ अर्को पात्र खोजेका हुन् जनताले।
अब चाहिँ राजाको अहिले जति तपाईँ युवाहरू देखिनु भएको छ नि, यिनलाई राजतन्त्र के भन्ने थाहा छैन, कथा पढेका हुन्, कथा के थाहा हुन्छ त। धेरै युवाहरू आइरहेछन्, समथिङ केही हुन्छ, दिनै पछि 3000 युवाहरू विदेशी आएछन्, तैपनि राजा आयो भने विदेशिँदैन कि, पहिला त 100-200 जान्थे, अहिले त 3000 जान्छन् भन्ने। अब जनसङ्ख्या पनि बढ्यो, बाहिर प्रभाव पनि बढ्यो, त्यस कारण मान्छे गइराखेका हुन्। त्यसले गर्दा अब अहिलेको समयमा चाहिँ क्रिस्चियनहरूलाई, अल्पसङ्ख्यकहरूलाई हेप्ने, विरोध गर्ने, उठ्नै दिन्नौँ भन्ने, देशै निकाल्छौँ भन्ने, तिनका बाजेको देश जस्तो सोचेर हाम्रो हो नि त देश होइन र। त्यस कारणले गर्दा हामीले चाहिँ संयम भएर बसिरहेछौँ र यसमा चाहिँ अब सरकारले पनि हाम्रो पक्षमा केही कुरा बोल्नुपर्छ, हाम्रो पक्षमा बोल्ने व्यक्तिहरू तयार हुनुपर्छ। धेरै मान्छेहरू छन् अहिले, धेरै क्रिस्चियनहरू पनि छन्, राजनीतिज्ञहरू, उहाँहरूले पनि बोल्नुपर्छ। उहाँलाई बोल्नलाई त्यहाँ लानु भएको होइन। परमेश्वरले त्यत्रो एकदम अल्पसङ्ख्यक यहुदीहरूको समयमा हामीलाई थाहा छ नि, एस्तरलाई परमेश्वरले दरबारमा पुर्याउनु भएको थियो। अनि यहुदी भएर गएकी त होइनन्, एउटा स्त्री भएर गएकी हुन् नि त। अहिले राजनीतिक नेताको रूपमा जो जो गइरहेछन् तिनले नै एडभोकेसी गर्ने हो। अनि हामीले चाहिँ अब हामी धार्मिक कुरा गर्नलाई, आत्मिकी कुरा गर्नलाई सामूहिक रूपमा एक भएका मान्छेहरू हामी नै राजनीति गरेर झन्डा लिएर हिँडेपछि त देश झन् बिग्रँदैन। हामीले आत्मिकी कुरा गरेर लाने। संविधानमा पनि ईश्वर भन्ने शब्द राख्न पाए होइन, हाम्रो कुरा त हुन्छ नि। अब क्रिस्चियनको येशू नै नराख्ला, राख्नुपर्ने त येशू नै हो, तर पनि ईश्वर त राख्न सकियो नि त, सबैको साझा शब्द भन्ने कुरा हामीले अघि पनि गर्दै थियौँ। त्यसले गर्दा यस्ता प्रकारका आत्मिकी कुराहरू पनि देशको एउटा बलियो भाग हुन्, त्यतातिर लाग्नुपर्छ भन्ने चाहिँ मेरो विचार।
हुन्छ, धन्यवाद समय संवादको लागि। तपाईँको संयोजकत्वमा यसपालिको इस्टर उपत्यकाव्यापी इस्टर तथा पुनरुत्थान महोत्सव सुसम्पन्न भयो।
धेरै धन्यवाद सबै पत्रकारहरूलाई, त्यसपछि म उपत्यका व्यापी सबै मण्डलीहरूलाई, व्यक्तिहरूलाई जो जो खटिनु भयो सबैलाई धन्यवाद। घरै बसेर प्रार्थना गरिदिनु भयो धन्यवाद। तपाईँको पकेट मुठीहरू खोल्नुभयो धेरै धन्यवाद। अझै पनि खाँचो त छ, मुठी खोलेर अझै पनि दिन सक्नुहुन्छ, किन योचोटि हामीले पैसामा त्यति धेरै जोड दिएनौँ, अझै केही बिलहरू तिर्नु बाँकी नै छ। हजुर सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष हजुरलाई झन् धेरै धन्यवाद।
हस्।